हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा। Welcome to my YouTube channel new day new भ्लगका साथ। म चाहिँ आज घर आएको छु, त्यसैले म चाहिँ आफ्नै घरको फुलबारीबाट भ्लग बनाइरहेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ अलि चिसो लागेको कारणले स्वर अलिक कस्तो सुनिराखेको छ होला। आज चाहिँ म मेरो घरको फुलहरू हजुरहरूमा देखाउने छु, कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। म दिक्तेलदेखि भर्खर भर्खरै आइपुगेको साथीहरू, अनि मलाई चाहिँ फुलहरू भनेपछि एकदम मनपर्छ, त्यही भएर मैले घरमा फुलहरू रोपिरहेको थिएँ। दिक्तेलमा भएको कारणले फुलहरूको स्याहार पनि गर्न पाइरहेको थिइनँ, तर जे होस् फुलहरू चाहिँ राम्रै भइरहेको। यहाँ पनि रहेको छ फुल, यहाँ फुल्दै गरेको रहेछ। यो फुल चाहिँ पोहोरको साल दसैँमा पनि फुलेको थिएन, तर यसपालि अलि छिटो नै फुलेछ। यसको बोट चाहिँ अलिक ठुलो नै हुन्छ, येल्लो कलरको छ, यहाँ पिङ्क कलरको छ। तर यसलाई चाहिँ किराले खाएर यस्तो भएको रहेछ, फुल फुलेर सुकेर कुहिएर पनि यस्तो भइराखेको रहेछ, हेर्नु यहाँ। अनि मैले यसलाई चाहिँ सबै चुट्टाएर फालिदिएँ, यस्तो भइरहेको छ हेर्नुहोस्। अनि यस्तो भइरहेको थियो, मैले यसलाई चाहिँ चुट्टाएर फालिदिएँ। अनि यता पनि फुल रहेको छ, यो फुल चाहिँ अहिले फुलेको छैन, पछि फुल्छ, रेड कलरको फुल्छ। यो चाहिँ हाइड्रान्जिया, यो चाहिँ यसलाई चाहिँ गोदावरी भन्छ। यता छ, यो पनि गोदावरी नै हो, यो फुलिरहेको छ। पोहोरको साल चाहिँ यति ठुल्ठुलो भइरहेको थियो, यसपालि चाहिँ सानो सानो मात्रै भएछ, के भएर हो त्यो चाहिँ थाहा भएन। अनि यता फुलिरहेको छ, यहाँ पनि छ ढोकाको छेउमा फुल फुलिरहेको छ। यहाँ यो पनि फुलेर ओइलाइसकेछ, पानी धेरै भएको कारणले। असारको धमाधम हेर्नु, यहाँ चाहिँ यो के भन्छ यसलाई, धुप्पी, गुलाबको फुल छ, यो चाहिँ फुलेको छैन, यो घन्टी फुल भन्छ। तपाईँहरूकोतिर चाहिँ के भन्छ? यहाँ फुलिरहेको छ, यो फुलेर ओइलाइसकेको छ। यो चाहिँ यस्तो रहेको छ, यहाँ पनि फुल्ने रहेको छ। यो फुलले चाहिँ यस्तो लहरा लगाइरहेको रहेछ। यो फुल चाहिँ मैले रोपेको एक वर्ष भइसक्यो, तर अहिलेसम्म फुलेको चाहिँ छैन, के भएर फुलेन। यत्तिकै घरमा चाहिँ मकैको बजार भइरहेको छ है साथीहरू, हेर्नुहोस्। यहाँ पनि फुल चाहिँ फुलिरहेको छ, तर मकैले किच्याएर सबै। यहाँनिर रेड कलरको छ, अनि यहाँ अर्को फुल छ। यो फुल यति बेला यति तलसम्म झरिसकेको हुन्थ्यो होला, यहाँनिर चुट्टाएर फेरि रोप्नु यति भएछ। अनि यहाँ पनि त्यही फुल छ, यहाँ चाहिँ ऐना छ। यो चाहिँ हाम्रो फोटो, यो हाम्रो फ्यामिली फोटो, यो दसैँको, यो तिहारको, यो मेरो ड्रइङ। यस्तो छ साथीहरू, मेरो घर चाहिँ यस्तो रहेको छ। म तपाईँहरूलाई आँप देखाउँछु है, हेर्नुहोस् है आँप साथीहरू, आँप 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 फलिरहेको छ। जहिले पनि घर आएर आँप खानु पर्यो भन्छु, मेरो चाहिँ यस्तै रुघा लागिरहेको हुन्छ। अस्ति नै पनि आएर आँप खानु भनेको, तर यस्तै घाँटी दुखेर है कस्तो साह्रो परिरहेको थियो। म तपाईँहरूलाई नजिकबाट देखाइदिन्छु है आँप, गाउँघरको अर्ग्यानिक आँप। कहाँ छ अर्ग्यानिक आँपको बोट? आँप यहाँ छ, यहाँ पनि रहेछ साथीहरू, हेर्नुहोस् है। सबै हरियो हरियो भएर देखिन होला सायद।
यहाँ अम्बक फलिरहेको छ।
हेलो साथीहरू।
खै हेलो भनिदेऊ।
हेलो साथी।
के गर्नु भएको?
म गुच्छा खेलेको।
गुच्छा खेल्नु भएको अरे। फुल यस्तो छ साथीहरू, ल हेर्नुहोस् यस्तो रहेको छ। असारको धमाधम छ, धान रोपाइ हुँदैछ। यता करेलाको बोट, पारी चाहिँ धान रोपिरहेको छ। ओ पर्जुल! ओ पर्जुल! यस्तो रहेको छ साथीहरू। मकै छ, त्यो पारी चाहिँ रतन छ हो। ओके साथीहरू, अब यति भन्दै म पनि बिदा लिन चाहेँ। हेरेर साथ दिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला। बाई बाई साथीहरू, भनिदिनुहोस् बाई।
बाई साथीहरू।